एमाले र माओवादी केन्द्रको एकताले गति लिइरहँदा फागुन 1 गते अर्थात् मंगलबार जनयुद्ध दिवस आइपुग्यो। माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले दिवसको औपचारिक कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीलाई विशेष अतिथिको रूपमा निम्त्यायो। कार्यक्रममा जाँदा जनयुद्धलाई मान्यता दिएको अर्थ लाग्ने र आलोचना समेत गर्न नसकिने परिस्थितिका कारण हुन सक्छ ओलीले बेलायती रक्षा मन्त्रीसँग भेटघाटको बहानामा पेरिस डाँडाको कार्यक्रम पन्छाए। तर माओवादी केन्द्रका अध्यक्ष दाहालले घोषणा गरे ओलीजीले जनयुद्धको भूमिका स्वीकार गरिसक्नुभयो।
नेकपा एमालेका अध्यक्षले पनि के कुराको महत्त्व स्वीकार्नु भएको छ भने जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो, छ।
दाहालले पेरिस डाँडाबाट यसरी दावी गरिरहँदा एमालेका विष्णु रिजाल फेसबुकमा लेख्दै थिए, आजको दिनको सिलसिलामा अकाल र अनाहकमा ज्यान गुमाउनु हुने नेकपा एमालेका निहत्ता नेता, कार्यकर्ता साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली। रिजालको धारणाले ती तमाम एमाले कार्यकर्ताको प्रतिनिधित्व गर्छ जो जनयुद्धले आफ्ना सहयात्री गुमाउनुको पीडा सजिलै बिर्सन सक्दैनन्। जनयुद्धले एमालेका 500 भन्दा बढी कार्यकर्ताको ज्यान लियो, तर पार्टी एकताका लागि विगत बिर्सनु पर्ने बाध्यताका कारण पनि हुन सक्छ एमाले नेताहरू जनयुद्धप्रतिको खरो धारणामा नम्र देखिन थालेका छन्।
माओवादीको जनयुद्धको 10 वर्षको कालखण्ड हो। झन्डै 17,000 नागरिकहरू विद्रोही र राज्य पक्षका निर्दोष समेत गरेर 17,000 नागरिकको ज्यान गुम्यो, खरबौंको सम्पत्ति, भौतिक सम्पत्ति चाहिँ विनाश भयो। तर निष्कर्षमा चाहिँ बन्दुकको बलमा, हिंसाको बलमा, सशस्त्र माध्यमबाट चाहिँ सत्ता कब्जा गर्न माओवादीले पनि नसकेकै हो।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको द्वन्द्वलाई एमाले जनयुद्ध समेत नभनेर सधैँ हिंसात्मक सशस्त्र द्वन्द्व भनिरह्यो र त्यसको नेतृत्व गरे ओलीले। झलनाथ खनाल र माधव नेपालले जनयुद्धबारे लचिलो धारणा राख्दा समेत ओली समूहले तिनलाई माओवादीको प्रवक्ताको पगरी नै गुथाइदियो। झापा सङ्घर्षमा हतियारबद्ध मोर्चाको नेतृत्व गरेर आए पनि ओलीले माओवादीको जनयुद्धको अस्तित्व स्वीकारेनन्। परिस्थिति यसरी बदलियो कि तिनै ओली र तत्कालीन जनयुद्धका सर्वोच्च कमान्डर दाहाल सारा विगत भुलेर पार्टी एकताको अन्तिम कसरतमा छन्, जसलाई जनयुद्धप्रतिको दृष्टिकोणले नरोक्ने एमाले नेताकै दावी छ। पार्टी एकता नै भयो भने एकीकृत पार्टीले जनयुद्धको अपनत्व लिनुपर्ने भएकाले पनि यसबारे एमाले नेताहरू लचिलो बनेका हुन्।